नमस्कार, माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म मुस्कान समानी। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा आफू विरुद्ध आउन सक्ने अविश्वास प्रस्ताव वा विश्वासको मत लिन जनता समाजवादी पार्टी जसपासँग सहकार्यको कसरत गरेका छन्। आफू विरुद्ध प्रतिनिधि सभाभित्र गठबन्धन हुने संकेत पाएपछि प्रधानमन्त्री ओलीले जसपाले अघि सारेका मुद्दा सम्बोधन गर्ने आश्वासनसहित सहकार्यका लागि प्रयास गरेका छन्। प्रतिनिधि सभामा दलीय अङ्कगणित अनुसार नयाँ सरकार गठनका लागि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपा एक ठाउँमा आउनुपर्छ। यी तीन पार्टीबीच सहमतिको गृहकार्य भइरहे पनि प्रधानमन्त्री ओलीले जसपालाई विभिन्न आश्वासन दिएर निष्कर्षमा पुग्न दिएका छैनन्। ओलीले प्रतिनिधि सभाबाट वैकल्पिक सरकार गठन नहोस् भन्ने चाहना स्वरूप खेलेको खेल सफल भए मुलुक मध्यावधि निर्वाचनमा जानेछ। ओलीले आश्वासन दिए पनि जसपाले उठाएका माग सम्बोधन गर्न त्यति सजिलो छैन। जसपाका सबै माग पूरा गर्दा प्रधानमन्त्री विवादमा तानिनेछन्। जसपाले राष्ट्रिय राजनीति भन्दा पनि क्षेत्रीय राजनीति गरिरहेको छ। मुलुकलाई निकास दिने जिम्मेवारी वहन गर्न तयार रहनुपर्ने यो पार्टीभित्र विभिन्न माग राखेर सत्ताको मोलमोलाइमा लाग्दा निकास निस्किन सकेको छैन। जसपा नेता लक्ष्मणलाल कर्णले प्रधानमन्त्री ओलीसँगको छलफल सकारात्मक भएको बताएका छन्।
हेर्नुहोस्, हामीले सुरुदेखि तीन चारवटा कुराको लागि सरकारलाई समर्थन गरे बेलादेखि नै गरिराखेका हो। एउटा सबभन्दा ठुलो प्रश्न के रहेछ भने हामी 6 महिना लडाइँ लड्यौँ, राजनीतिक लडाइँ। त्यसमा जुन मरे त्यो सबै शहीद राज्यले घोषणा गरे, तर त्यही साथमा उभिएका मान्छे वा नभएका मान्छे जुन हाम्रो पार्टीका नेता कार्यकर्ता थिए उनीहरूमाथि गम्भीर मुद्दा लगाइयो। र हाम्रो परम्परा नै हेर्दै आउने हो भने 48 सालदेखि हामीले राजनीतिक मुद्दालाई हामीले फिर्ता गरिराखेका छौँ। अब यो मुद्दा फिर्ताको कुरा हामीले गरेका थियौँ र संविधानमा हाम्रो विमति भएर त्यत्रो आन्दोलन गर्यौँ, यसलाई सम्बोधन गर भन्ने कुरालाई नै हामीले समर्थन दिया हौँ सरकारलाई। प्रश्न के उठायौँ भने राज्यले नै बनाएको गिरीश चन्द्र लालको मधेस र थरुहट आन्दोलनको प्रतिवेदन तयार गर्ने भन्ने आयोग बनायो, एक वर्ष काम गरेका छ, प्रतिवेदन सरकारलाई बुझाइसके, पब्लिक प्रोपर्टी हो, प्रतिवेदन आयोगले प्रकाशन गर भनिकन उहाँले दिनुभयो। र त्यसपछि पनि अगाडि हामी बढ्दाखेरि कानुन मन्त्री आज प्रधानमन्त्रीजी हुनुहुन्न, कानुन मन्त्रीले स्वयं रोस्टममा उगेर हामी अध्ययनरत छौँ, हामी चाँडै प्रकाशित गर्छौँ भन्नुभयो। स्वयं प्रधानमन्त्री रोस्टममा आएर यो कुरा स्वीकार गर्नुभयो, यो 2-4 दिनमा हामी प्रकाशन गर्छौँ। महिनो बितिसक्यो भन्दाखेरि जनताको आवाज अहिले हामीले लोकसेवा आयोगको पनि प्रश्न उठाइराखेका छौँ, त्यो पनि आफ्नो ठाउँमा छ। त जनताको प्रतिनिधि संसदमा आउँछ र संसदको अभिभावक संसदीय व्यवस्थामा, किनभने संसदको सभासदहरूले उठाएका कुराहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने त्यो जिम्मेवारी सभामुखको। पानीमा यिनीहरूको आन्दोलन होला भनेको थियो। त्यसपछि अब त दसैँ तिहार आयो, के आन्दोलन होला भन्ने पनि कल्पना गरेका थियो। यति हलुको गर्नुहुन्न। त्यो गर्दाखेरि त हेरियो यो देशको स्वास्थ्य बिग्रिया हो नि। हामीले कति प्राप्ति गर्यौँ गरेनौँ त्यो आफ्नो ठाउँमा हो, तर देशको स्वास्थ्य बिग्रियो त्यो हामीले चाहँदैनौँ। अब यो संसदमा बसेर जुन जनताको हामी प्रतिनिधित्व गरिराखेका छौँ, त्यसको आवाज उठाइराखेका छौँ, संसदले त्यसलाई रियलाइज गरिराखेका छ, सभामुखको रुलिङ भइराखेका छ भने त्यस्तो अवस्थामा पनि अब नसुन्ने हो भने संसदमा बसेर बिल्कुल संसद छोडेर जानु भन्ने कुरा कुनै हल्का कुरा होइन, बडो गम्भीर प्रश्न हो यो। किनभने हामी पनि संसदीय व्यवस्थालाई विश्वास गर्छौँ। कारण पनि के हो भने हामी संसदमा छौँ भने आफ्नो ग्रिभान्सेस जुन जनताको ग्रिभान्सेस हो, यो प्लेटफर्म हो, बेस्ट प्लेटफर्म हो।
त्यहाँ हामीले गरौँ, न कि सडकमा दौडेर जाने, फेरि हामीले बन्द हडताल गर्ने, यो एक्सट्रिम कुरा हो। त्योसम्म पुग्नु यो एक्सट्रिम हो, त्यो एक्सट्रिममा नजाउँ भनिकन हामीले अहिलेसम्म आवाज र यो अधिवेशन सुरु हुँदाखेरि त हामीले रेगुलर यो गरिराखेका छौँ। अझ 2-4 दिन हेर्नुभयो होला हामीले छोडिदिएका छौँ। बजेट आयो, यो बजेटलाई पास हुन दिनुहोस्, हामी प्रकाशन गर्छौँ भनेर प्रधानमन्त्रीजीका मेसेज पनि हामीसँग आयो। ल ठिकै छ, अब देशै चौपट गरिदिने, बजेटै पास गर्न नदिने भन्ने प्रश्न आउँदैन। त्यसकारण बजेट पास हुने बेलासम्म हामी पर्खौँ, त्यो बेलासम्म उहाँले केही गर्नुहुन्छ भन्ने अहिले पनि आश हामीलाई छ। किनभने राज्यले गरेको प्रतिबद्धता र राज्यले दिएको अनुशासन त ठुलो हुन्छ।
उनले काङ्ग्रेस र माओवादी केन्द्रसँग पनि सकारात्मक छलफल भइरहेको बताएका छन्। जसपाका केही नेताहरूको झुकाव प्रधानमन्त्री ओलीसँग छ। जसपाभित्रै डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवसँग भने प्रधानमन्त्री ओलीसँग सहकार्य गर्न इच्छुक छैनन्, जसले गर्दा ओलीसँगको सहकार्यमा जसपा एकमत हुन सकेको छैन। असंवैधानिक कदम चालेर प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीसँग सहकार्य हुनासाथ जसपा दुई टुक्रा हुने निश्चित छ। तत्कालीन समाजवादी फोरम र राजपा मिलेर एकीकरण भएको यो पार्टीको एउटा खेमाले प्रधानमन्त्री ओलीसँग सहमति गरे पूर्ववत अवस्थामा फर्किन सक्ने स्रोत बताउँछन्। स्रोतका अनुसार तत्कालीन राजपा खेमा प्रधानमन्त्री ओलीसँग निकट देखिएको छ। प्रतिनिधि सभामा तत्कालीन राजपा खेमामा 17 सांसद छन्। एक सांसद रेशम चौधरी निलम्बनमा छन्। तत्कालीन समाजवादी पार्टी फोरममा 17 सांसद मध्ये एक हरिनारायण रौनियार निलम्बनमा छन्। प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ। एमालेका 101 सांसद मध्ये सानो शिवाको निधन भएपछि 120 जना छन्। एमाले बहुमत पुर्याउन थप 18 सांसदको समर्थन चाहिन्छ। स्रोतका अनुसार प्रधानमन्त्री ओलीसँग जसपाले अहिले सरकारमा जाने कुरा गरेको छैन। उसले 3-4 वटा माग राखेको मात्रै छ। ती माग सम्बोधन हुनासाथ ऊ सरकारमा जानेछ। जसपाले राखेका मागहरू कानुनी, प्रशासनिक र राजनीतिक प्रकारका छन्। राजनीतिक प्रकारका माग मात्र सरकारले सम्बोधन गर्न सक्ने देखिन्छ। कानुनी र प्रशासनिक माग सम्बोधन गरेमा सरकार विवादमा पर्नेछ। जसपाले उठाएका माग कसरी सम्बोधन गर्ने भन्ने विषयमा महान्यायाधिवक्ताको कार्यालयसँग छलफल भइरहेको छ। जसपाले रेशम चौधरी लगायत नेता कार्यकर्ताको रिहाई, संविधान संशोधन र लाल आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्ने विषयलाई एकसाथ सम्बोधन गर्नुपर्ने माग राखेको छ। प्रधानमन्त्री ओलीको रणनीति भनेको जसपालाई अरू दलसँग मिल्न नदिएर यथास्थितिमा उडाएर राख्ने रहेको स्रोतले बताएको छ।
नेपाली समाज क्रमशः एउटा अनुकूल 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 वातावरणतर्फ अगाडि बढ्दैछ। हामीले पृथकतावादी मुभमेन्टलाई अन्त गर्यौँ र राष्ट्रिय एकताको मूलधारमा पृथकतावादी सोच, चिन्तन, व्यवहार, मागहरू तिनीहरूलाई टुङ्ग्यायौँ गत वर्ष र राष्ट्रिय एकताको मूलधारमा, एकताको भावधारमा हामी अगाडि बढ्यौँ। हाम्रो भौगोलिक विविधता, प्राकृतिक, जैविक, सामाजिक अरू प्रकारका विविधता छन् भने स्वाभाविक रूपमा सामाजिक विविधता पनि छन्, भौगोलिक विविधता छन्। यी विविधता हाम्रा सम्पदा हुन्, सम्पन्नता हुन्, वैभव हुन्। यिनीहरूलाई त्यसै गरी प्रयोग गर्नुपर्छ र राष्ट्रिय एकतामा हामीले जोड दिनुपर्छ। हामी त्यस विषयलाई, त्यस भिन्नतालाई मतभेद बनाउनु हुँदैन। भिन्नता एउटा कुरा हो, मतभेद अर्कै कुरा हो। भिन्नतालाई मतभेदको रूपमा बुझ्नु हुँदैन। भिन्नता सम्पन्नता हो, सम्पदा हो। यहाँ धेरैवटा रङका फुलहरू छन्, फुलहरूमा भिन्नता छ, मतभेद छैन। भिन्नता र मतभेद बेग्लै बेग्लै कुरा हो। त्यो बैठक बाटो छोडेर शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्किने एउटा वातावरण दियौँ पनि र प्रेरणा हौसला पनि दियौँ, त्यसमा फर्किनका लागि सम्झायौँ पनि र उहाँहरू पनि आउनुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब हिंसा पनि, विखण्डनवादको पनि अन्त्य, हिंसाको पनि अन्त्य। यसरी हामी एउटा राष्ट्रिय एकताको शान्तिपूर्ण नयाँ उचाइ र युगमा प्रवेश गरेका छौँ। अब पूर्ण रूपमा फेरि प्रवेश गरेका छौँ शान्तिपूर्ण युगमा सम्पूर्ण रूपमा। केही दिन अगाडिसम्म कुनै प्रकारको क्षेत्रीयतावादी विद्वेष, जातिवादी, भाषा धर्मका नामको होस् अथवा अरू प्रकारको होस् अथवा कुनै राजनीतिक उद्देश्यका लागि होस्।
माओवादी केन्द्रले सरकारले दिएको समर्थन फिर्ता लिएको छैन। समर्थन फिर्ता लिएमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्छ। माओवादी केन्द्र अहिले पार्टी पुनर्संरचना गर्ने तयारीमा छ। एमाले भित्रको किचलो रहिरहेसम्म माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अर्को कदम चाल्ने छैनन् भन्ने आकलन छ। एमालेमा माधव नेपाल समूहको व्यवस्थापन भएपछि मात्रै दाहालले यसबारे निर्णय लिने स्रोतले बताएको छ। माई टिभीबाट नियमित प्रसारण भइरहेको स्पेसल रिपोर्ट अहिलेलाई यति नै। अर्को स्पेसल रिपोर्ट लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।